नमस्कार छ हजुरहरूलाई स्वागत गर्न चाहन्छु म मेरो यो युट्युब च्यानलमा। मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको होस्। कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारीहरू हजुरहरूलाई म मेरो च्यानल मार्फत दिनेछु। आजको भिडियोमा हजुरहरूलाई म लोकल कुखुराको चल्लाहरू कसरी हुर्काउने, चारो पानीहरू गर्ने तरिका, भ्याक्सिन दिने तरिकाहरूको बारेमा सम्पूर्ण जानकारीहरू दिनु गइरहेको छु। लोकल कुखुरा भन्नाले नेपालमा लोकल चल्ला पालन र बिक्री एक महत्त्वपूर्ण कृषि व्यवसाय हो, जुन देशका विभिन्न भागहरूमा प्रचलित छ। लोकल चल्ला भन्नाले नेपाली मौलिक जातका कुखुराका चल्लाहरूलाई जनाइन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता राम्रो राख्छन् र मासु स्वादिष्ट हुन्छ। प्रायःजसो हामी सबै नेपालीको घरमा लोकल कुखुरा पालन गरेको हुन्छौँ। लोकल कुखुरा पालन व्यवसाय नेपालमा फस्टाउँदै गएको र एक सफल व्यवसाय पनि मानिन्छ। यो व्यवसाय अहिले नेपालको धेरै ठाउँहरूमा बढ्दै गइरहेको छ। हजुरहरू पनि लोकल कुखुरा पालन गर्न चाहनुहुन्छ भने चल्लाहरू हाल्दा राम्रो ए ग्रेडको हाल्नुपर्छ। गुणस्तरीय चल्ला हाल्यौँ भने रोग कम लाग्छ, चारो खाएअनुसार कुखुरामा राम्रो वजन आउँछ, बेच्नु सजिलो हुन्छ र राम्रो मुनाफा लिन सकिन्छ। हजुरहरूलाई म चल्ला हुर्काउँदा ध्यान दिनुपर्ने कुराहरू विस्तृत रूपमा भन्नु गइरहेको छु। चल्लाहरूलाई सुक्खा, हावायुक्त र सूर्यको प्रकाश पुग्ने ठाउँमा राख्नुहोस्। चल्लाहरूलाई एक हप्तासम्म 37 डिग्री सेल्सियस तापक्रममा राख्नुपर्छ। त्यसपछि बिस्तारै तापक्रम घटाउँदै जानुहोस्। हावा आउने जाने व्यवस्था राम्रो हुन आवश्यक छ। दाना पानीको व्यवस्थापन। चल्लाहरूलाई सधैँ सफा र ताजा पानी दिनुहोस्। सफा पानी दिनाले कुखुराको चल्लाहरूलाई इकोलाई र साल्मोना जस्तो रोगहरूबाट बचाउन सकिन्छ। चल्लाहरूलाई पानी दिँदा फिल्टर गरेको वा वाटर गार्डहरू हालेर दिनुपर्छ पानीमा। पोषणयुक्त आहारहरू दिनुहोस्, जस्तै स्टार्टर B0 चल्लालाई 2 हप्तासम्म दिनुहोस्, जसमा भिटामिन र प्रोटिनको मात्रा सबै राम्रोसँग मिलेको हुन्छ। चल्लाको वजन छिटो आउँछ र चल्ला छिटो बढ्छ। चल्ला छिटो बढ्नाले रोगहरू धेरै कम लाग्ने गर्छ चल्लाहरूमा। त्यसपछि ग्रोवर B1 चारो दिनुहोस्। अवस्था हेरेर चल्ला वयस्क नभइन्जेलसम्म तपाईँले यो चारोहरू चलाउनु पर्छ। त्यसपछि हजुरहरूले चारो चेन्ज गर्ने बेलामा चल्लाहरूको अवस्था हेरेर चारो चेन्ज गर्नुपर्छ। चल्ला वयस्क भइसकेपछि B2 चारो हजुरहरूले दिनु सक्नुहुन्छ चल्लालाई। चल्ला राख्ने ठाउँ नियमित रूपमा सफा गर्नुहोस्। ठाउँहरू फोहोर भयो भने चल्लाहरूलाई धेरै किसिमको रोगहरू लाग्ने गर्दछ र हामीले दबाईहरू, एन्टिबायोटिकहरू चल्लाहरूलाई चलाउनु पर्छ। त्यसपछि चल्लाहरूको वजनहरू बढ्दैन, चल्लाहरू रोगी हुने गर्दछ। पिउने पानीको भाँडो र दाना राख्ने भाँडा दैनिक रूपमा सफा गर्नुहोस्। चल्लाहरूले त्यही भाँडामा चारो र पानी खाने र त्यसमा हग्ने अनि त्यहाँबाट उनीहरूको सुलीबाट चाहिँ विभिन्न किसिमको जीवाणुहरूबाट रोगहरू फैलिने गर्दछ। त्यही भएर सफा सुग्घरहरू राख्नु एकदमै जरुरी छ। र हजुरहरूले परजीवीहरू र रोगहरूबाट जोगिने नियमित रूपमा औषधिहरू छर्किराख्नुपर्छ खोरहरूमा, जस्तै भिरोनिल, लाइफ ज्याकेटहरू जस्तो स्प्रेहरू चाहिँ चल्लाहरू माथि नै पनि हान्दा हुन्छ र चल्लाहरू बस्ने ठाउँहरूमा हजुरहरूले हान्नुपर्छ। बाहिरदेखि आएको मानिसहरूलाई हजुरहरूले सेनिटाइजर वा चुनाहरूमा नटेकिकन भित्र छिर्नु दिनु हुँदैन।
ल।
बाहिरदेखि आउँदा लागेको जुत्ता चप्पलहरू बाहिरै छोड्नुपर्छ र भित्र खोरमा छिर्दा लाउने चप्पलहरू हामीले फाल्टै राख्नुपर्दछ।
सार्नु हाल्नु, सार्नु सार्नु। ट्याङ्की सार्नु।
चल्लालाई भ्याक्सिनहरू दिनु एकदमै महत्त्वपूर्ण छ। एक हप्ता पुगेको चल्लालाई रानीखेतको एफिस्ट्रिन भन्ने भ्याक्सिन आँखामा वा पानीमा दिनुहोस्। दोस्रो हप्तापछि गम्बारुको भ्याक्सिन दिनुपर्छ। त्यसपछि तेस्रो हप्तामा फेरि गम्बारुकै भ्याक्सिन रिपिट गरेर दिनुपर्छ र चौथो हप्तामा रानीखेतको भ्याक्सिन फेरि पुनः दिनुपर्छ। भ्याक्सिन दिएको 4-5 दिनपछि जुकाको दबाई दिनुहोस् र महिनैपिच्छे रानीखेतको भ्याक्सिन र जुकाको दबाईहरू कुखुराहरू वा चल्लाहरूलाई दिनुपर्छ। जुकाको दबाई दिँदा 1 महिना पुगेको चल्लाहरूलाई मात्रै दिनुपर्छ। 1 महिनाभन्दा मुनिका चल्लाहरूलाई जुकाको दबाई दिनु हुँदैन। खोरमा गएर चल्लाहरूलाई हेर्नु एकदमै जरुरी छ। नियमितसँग बेला बेलामा खोरमा गएर चल्लाहरूलाई हेरिरहनु पर्छ। चल्लाहरूमा असामान्य लक्षणहरू, ज्वरोहरू, पखालाहरू वा त्यस्तो लक्षणहरू देखा परेमा हजुरहरूले भेटनरी डाक्टरहरूसँग परामर्श लिएर दबाईहरू चलाउनु पर्दछ। चल्लाहरू राख्दा एकै ठाउँ धेरै भिड गरेर राख्नु हुँदैन। त्यसो गर्नाले चल्लाहरू स्ट्रेस हुने गर्दछ। चल्लाहरू राख्दा हजुरहरूले भुस वा पत्रिकाहरू ओछ्याउनु पर्छ। चारो नाङ्लो वा ट्रेहरूमा दिनुपर्छ। पानीको भाँडाहरू प्रशस्तै भेट्ने गरी वरिपरि राखिदिनुपर्छ धेरै नै। हजुरहरूले पनि यस्तो तरिकाले लोकल, ब्रोइलर, लेयर्स सबै किसिमको चल्लाहरू हुर्काउन सक्नुहुन्छ। यसरी हुर्काउनाले चल्लाहरू धेरै नै कम मर्ने गर्दछ र धेरै नै कम रोग लाग्ने गर्दछ। तपाईँहरू नयाँ हुनुहुन्छ र लोकल कुखुरा पाल्ने इच्छा छ भने हजुरहरूलाई म चल्लाहरूलाई दिने भ्याक्सिनहरू र ठुलो कुखुराहरूलाई दिने भ्याक्सिन, कुखुराको रोगहरू सम्बन्धी र कुखुरालाई कसरी चाहिँ हामीले हेरचाहहरू गर्ने सम्पूर्ण जानकारीहरू हजुरहरूलाई म मेरो भिडियोबाट दिनेछु। मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् हजुरहरूले। र हजुरहरूलाई चल्लाहरू गुणस्तरको चाहिन्छ भने मलाई सम्पर्क गर्नु सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई हामी सबै किसिमको भाले भाले चल्ला वा हजुरहरूलाई 50% मिक्स चल्ला, सबै किसिमको चल्लाहरू हामीसँग उपलब्ध छ। हवस् त, धन्यवाद।